इभी गाडीको ट्याक्समा आएको चेन्जले बजार अहिले तातिएको छ। केही कन्फ्युजन पनि छ, जुन यो भिडियोबाट क्लियर गरौँ है त। यो बजेटले चाहिँ अब इभीको ट्याक्स चाहिँ मोटर पावरमा होइन कि बरु पर्चेज प्राइस, जुन भनेको सिआइएफ भ्याल्यु हो, त्यसको आधारमा चाहिँ ट्याक्स लाग्छ भनेर भनेको छ। तपाईँलाई सोरुममा किन्दाखेरि पर्ने मूल्यको कुरा गरेको होइन नि, कम्पनीलाई किन्दाखेरि पर्ने मूल्यको आधारमा। अब चाहिँ कति किलोवाटको मोटर छ अनि सानो पावर बनाएर ल्याउने, लुकाउने सब कुरा एकैचोटि गायब हुन्छ। जुन प्राइसमा गाडी किनिन्छ, त्यही प्राइसको आधारमा चाहिँ अब ट्याक्स लाग्ने व्यवस्था छ। अब बुझौँ यो सिआइएफ भ्याल्यु चाहिँ के हो भनेर। सिआइएफ जुन भनेको cost plus insurance plus freight हो। चाइनाबाट नेपालको बोर्डरसम्म गाडी आइपुग्दाखेरि इम्पोर्टरलाई पर्ने एक्चुअल ल्यान्डेड कस्ट नै सिआइएफ भ्याल्यु हो र ट्याक्स चाहिँ यही सिआइएफको आधारमा नै क्यालकुलेट हुन्छ। कुनै इभी नेपालमा चाहिँ 60देखि 70 लाखमा बिकिरहेको छ भने त्यसको सिआइएफ भ्याल्यु सायद 25, 28, 32 या 35 लाखसम्म हुन सक्छ। सो ट्याक्स यही अनुसार लाग्छ। अब ट्याक्स कसरी लाग्छ त भन्दाखेरि नयाँ स्ट्रक्चर अनुसार सिआइएफ भ्याल्यु यदि 20 लाखसम्म छ भने 20% चाहिँ कस्टम ड्युटी अनि 2.5% क्लिन इन्फ्रास्ट्रक्चर फी भनेर लाग्छ। 20देखि 30 लाखभित्रको चाहिँ सिआइएफ भ्याल्यु छ भने 20% कस्टम ड्युटी, 20% चाहिँ यो क्लिन इन्फ्रास्ट्रक्चर फी। 30देखि 40 लाखभित्र छ भने 20% कस्टम ड्युटी, 35% चाहिँ इन्फ्रास्ट्रक्चर फी। 40देखि 50 लाख छ भने 20% कस्टम्स, 70% चाहिँ इन्फ्रास्ट्रक्चर फी अनि 50 लाखभन्दा माथि छ भने मात्र 20% कस्टम्स र 130% चाहिँ इन्फ्रास्ट्रक्चर फी भनेर राखिएको छ। अनि सबै इभीमा चाहिँ 5% रोड डेभलपमेन्ट फी पनि लाग्छ र 13% भ्याट चाहिँ कम्पलसरी छँदैछ। भन्नाले सानसानो मोडलको गाडीहरू छ नि, जस्तै लिप मोटरको T03, एमजीको कमेट, यस्तो खालको गाडीहरू चाहिँ 20 लाखसम्ममा नै आउँछ मोस्टली सिआइएफ भ्याल्यु। लोवर एन्डको गाडीहरूमा भने चाहिँ 2-3 लाख रुपियाँको चाहिँ फरक पर्न जान्छ र बीवाइडी डल्फिनहरूको रेन्जको गाडी हो भने चाहिँ 20देखि 30 लाखवाला ब्राकेटमा पर्छन् र यहाँ प्राइस अलिकति बढ्न सक्ने देखिन्छ र मिड रेन्जको गाडीहरूमा 5देखि 8 लाख रुपियाँ जतिको चाहिँ फरक पर्न जान सक्ने चाहिँ देखिन्छ। अनि त्योभन्दा माथिको सेगमेन्ट, जुन नेपालको फेभरेट सेगमेन्ट हो, जुन चाहिँ अहिले 45 लाखदेखि 70 या 75 लाखसम्म पनि गाडीहरू पाइरहेको छ, त्यो भने चाहिँ 40देखि 50 लाखको ड्युटी स्ल्याबमा पर्छन्। सो लगभग सबै जोडेर यो सेगमेन्टमा 108% जति चाहिँ ट्याक्स लाग्ने देखिन्छ। पहिला यही सेगमेन्टको गाडीहरूमा चाहिँ झन्डै झन्डै 68% जति चाहिँ ट्याक्स लाग्ने थियो। सो यो सेगमेन्टमा चाहिँ गाडीको प्राइस अब 8, 10 या 15 लाखसम्म बढ्ने चाहिँ देख्छु है। अनि महँगो गाडीहरू जस्तै टेस्ला, अवतारहरूमा चाहिँ डेन्जर बढ्ने देखिन्छ। बजेटको आकार ठुलो भएकोले सरकारले पेट्रोल डिजल गाडीको इम्पोर्ट कम भएर अब इभीबाट पनि अलिकति डेफिसिट पुरा गर्ने नीति लिएको देखिन्छ। तपाईँलाई यो नीति कस्तो लाग्यो, कमेन्टमा लेख्नुहोला र डिटेल बजेट ब्रेकडाउन हेर्नु छ भने हाम्रो आइडियाप्रेन्योर नेपालको युट्युब च्यानलमा गएर मजाले हेर्न सक्नुहुन्छ।